सम्माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो। म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु। न्युज 24 को टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो। हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24 मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भँदै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला। त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्रबहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 जना साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन। आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्त्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुप्पू मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ, किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर एकजना
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति मात्रै सम्मान्य सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमै, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले। सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
विनियोजन भनेको एलोकेसन, पैसा छुट्याउने काम। तर छुट्याइएको पैसा साँच्चीकै खर्च भयो कि भएन, अनि त्यो खर्च गरेपछि गतिलो र एउटा गुणस्तरीय नतिजा आयो कि आएन भन्ने पाटो चाहिँ हामीले एकदमै नजरअन्दाज गरिरहेका छौँ। पोहोर 1860 अर्बको बजेट आयो, हिजो साँझ 5 बजेसम्म जम्मा 121 अर्बको पुँजीगत खर्च भएको छ। त्यसैले यो अहिले यो एक्जिक्युसनको डेफिसिट भनौँ, यसलाई चाहिँ अब हामीले यो राज्यको सक्षमतासँगै लगेर गाँसेर केही गम्भीर समीक्षा गर्नुपर्ने जस्तो मलाई लागेको छ। यसको नाम नै पनि अब चाहिँ विनियोजन तथा सार्वजनिक वित्त वा खर्चको प्रभावकारिता भनेर त्यो गाँस्नुपर्ने जस्तो मलाई लागेको छ। विगत 11 वर्षका बजेटहरू मैले हेरेको छु। सन् 2014 भूकम्पभन्दा एक वर्ष अगाडिको बजेट डाक्टर रामशरण महतले सुशील कोइरालाको क्याबिनेटबाट चाहिँ आएको बजेट 618 अर्बको थियो। सबै कुरा अनुकूल, एउटा नयाँ चुनावबाट म्यान्डेट लिएर आएको, जनादेश प्राप्त, ठुलै कुरा आँट्न सक्ने देशका प्रमुख दुई दलकै सरकार थियो त्यो पनि। 618 अर्बको बजेट जम्मा 531 अर्ब। एउटा नर्मल वर्षमा पनि, नियमित साधारण वर्षमा पनि हाम्रो राज्यले गर्न सकेको खर्च जम्मा 85-86%, पुँजीगत त्यही 75%, 4 भागको 3 भाग मात्रै। एकदमै अनुकूल वर्षमा हामीले धेरै न्यु बनाउने गर्छौँ, अनगिन्ती न्युहरू हामी कहाँ हुनेछ। कहिले अस्थिर भयो, सरकार ढल्यो, पहिलाको अर्थमन्त्रीले यस्तो गर्नुभएको थियो, म त पछि आएँ भन्ने खालका पछिल्ला केही वर्षहरूमा हामीले त्यो देखिरहेका छौँ। अर्को अनुकूल वर्ष असाध्यै नेपालको रिसेन्ट हिस्ट्रीमा एकदमै अनुकूल समय थियो सन् 2018 को बजेट, 75को बजेट, केपी ओलीको दुई तिहाई सरकार, अनुभवी अर्थमन्त्री, उहाँले फुक्नु भएको थियो 1315 अर्बको बजेट। त्यो पनि एकदम फ्रेस म्यान्डेट। यो प्रकृतिको सरकार त 5, 10, 15 वर्ष नै चलाउँछ कि भन्ने खालको त्यो स्थिरताको प्रत्याभूति, सबै कुरा अनुकूल हुँदा पनि हाम्रो राज्य संयन्त्रले खर्च गरेको 1110 अर्ब। सबै कुरा मिल्दा आइडियल, एउटा भिजन, केही सोच, एउटा हुटुटी लिएर आएको सरकार, बुझेका अर्थमन्त्री, राज्य संयन्त्र पनि अनुशासित र एउटा लामो होराइजन पोर्ट्रे गर्दा पनि हामीले जम्मा त्यही 84-85% कुल बजेट खर्च र पुँजीगत खर्च त्यही 75-76%, सबभन्दा अनुकूलमा विगत 12 वर्षको मैले यहाँ सुनाएँ। भनेपछि यो खर्च नै गर्न नसक्ने, अघि भनिहालेँ, पैसा छुट्याएर मात्र नहुने भयो। र यो स्टेट क्यापेसिटीको मुद्दाबारे मैले पोहोर अलिकति उठान गरेँ, यसपालि पनि मैले अलिकति राखिराखेको छु। र यो दक्षिण एसियाली परिवेशमै हामीलाई लाग्छ पडोसी चाहिँ भारतले राम्रो प्रगति गरिरहेको छ, त्यही त्यत्तिकै मात्रै गति समाउन पाइयो भने पनि राम्रो हुन्छ भन्ने एक किसिमको अहिलेको आम चाह छ। तर भारतभित्रै पनि सर्भिस डेलिभरीको मुद्दालाई लिएर ठुलो गुनासो छ। भर्खरै कार्तिक मुरलीधरणको किताब दक्षिण एसियाली परिवेशमा भारतका विभिन्न राज्यहरूमा गरिएका शोध, गहिरा अध्ययनहरू र नेपाललाई पनि लागू हुने खालका उदाहरणहरूमा टेक्दै मैले यो मिसन मोडको राज्यले गर्ने काम र नियमित मोड, रेगुलर मोडमा राज्यले गर्ने काम बिच चाहिँ डिस्टिङसन छ। त्यो डिस्टिङसन किन छ र त्योबाट हामीले के शिक्षा लिने भन्ने कुरामा अलिकति घोत्लिरहेको छु र यी विचारहरू यहाँ राखिरहेको छु। समयको पाबन्दीले धेरै व्याख्या गर्न नपाइने, तर यसलाई म फेरि दोहोऱ्याउँछु। यही कमजोर राज्य जसले यो नियमित खर्च गर्न सक्दैन, उसले केही कुराहरू गजबसित गर्छ।
भारतमा हामीले कुम्भ मेला देख्यौँ, यही शिवरात्रि पनि हाम्रो त्यति दुर्घटना बिना राम्रैसित 10-12 लाख, कुम्भ त 64-65 करोडकै आँकडा आयो, शिवरात्रि पनि कति 10-12 लाख त नाग्छ भन्ने सुनेको छु। चुनाव भारतले त्यस्तै 64-65 करोडकै चुनाव गरायो शान्तिपूर्ण हिसाबले। हामी पनि 1 करोड 80 लाख मतदाता भएका निर्वाचनहरू पछिल्ला केही चुनावी चक्रहरूमा राम्रैसँग गराइरहेका छौँ। खोपका अभियानहरू दशौँ लाख उहरूलाई हामी सजिलैसित गर्छौँ। G20देखि लिएर सार्क, बिमस्टेक जस्ता कार्यक्रममा हामी गर्छौँ। सस्तोमा चन्द्रायन जस्तो पनि गर्यो भारतले, हामीले पनि केही त्यस्ता उदाहरणीय कामहरू गरेका छौँ, कम्युनिटी फरेस्ट्री लगायतका। फरक के रहेछ भने यो मिसन मोडमा जाँदा चाहिँ लक्ष्य स्पष्ट हुने, के सफल र के असफल भन्ने कुराको मेट्रिक पारदर्शी रूपले जनतालाई थाहा हुने र समय सीमा हुने, यो तिनवटा मिसन मोडमा गर्दा यही पङ्गु राज्यले राम्रो काम गर्ने, नियमित मोडमा शिक्षा, स्वास्थ्य, न्याय सम्पादन, शान्ति सुरक्षा, खानेपानी, बिजुली जस्ता day to day public service डेलिभरीमा चाहिँ यही राज्य असाध्यै चुक्ने। सो योबाट हामीले शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। र यो मैले 12 वर्षकै यो बजेटको आँकडा प्रस्तुत गरेको कारण चाहिँ विभिन्न अर्थमन्त्रीज्यूहरूले प्रयास नगर्नु भएको होइन। पोहोर वर्षमानज्यूको पनि एउटा खण्ड नै थियो, तर परार प्रकाश शरण महतले चाहिँ मैले एकदम नोट नै गरेको थिएँ, 29 नम्बर बुँदादेखि 52 नम्बर बुँदासम्म बजेट प्रणालीमा सुधार र पुँजीगत खर्चको प्रभावकारिता यसरी यसरी गर्छु, मितव्ययिता अस्टेरिटीमा म यसरी यसरी जान्छु भनेर राम्रा बुँदाहरू थिए। तर मलाई लाग्दैन ती धेरै चाहिँ कार्यान्वयनमा गए र अहिले पनि अर्थमन्त्रीज्यूलाई त्यसको रिभ्यू गर्न हुन पनि म आग्रह गर्न चाहन्छु। यसरी यो राज्यलाई हामीले संस्थाको रूपमा मात्रै बुझ्ने कि यसलाई सङ्गठनको रूपमा पनि बुझ्ने भन्ने कुरा एकदम पेचिलो छ। सङ्गठन, इन्स्टिट्युसन भर्सेस अर्गनाइजेसनको जुन डिस्टिङसन छ, सङ्गठनतिर जाँदाखेरि चाहिँ हामीले तथ्याङ्क, जनशक्ति, यो विनियोजनको चाहिँ क्वालिटी, यो गुणस्तर र समन्वय, यी बारे चाहिँ धेरै विचार गर्नुपर्ने जस्तो देखिन्छ। अब राज्य पुनर्संरचना, संविधान संशोधनकै पनि कुराहरू आइराखेका छन्। किन चुकिरहेका छौँ भन्नेमा तिनवटा चाहिँ सैद्धान्तिक कुराहरू अलिकति प्राज्ञिक कोणबाट उठान गरिएका छन्। तिनवटा कुराले चाहिँ यो दक्षिण एसियाली परिवेशमा हाम्रो स्टेट क्यापेसिटी कमजोर भयो भन्ने खालका हाइपोथेसिसहरू पनि छन्। केही कुराहरूलाई शोधले पुष्टि पनि गरेको छ। पहिलो, हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो, प्रणालीगत ओभरलोड हुन थाल्यो, एजेन्डा थपेको थपै, तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ राज्यले त बोल्दिने त हो नि, एक थान दस्तावेज ल्याउने त हो नि भनेर त्यो ट्रस्ट डेफिसिट, विश्वासको ठुलो कमी पनि देखिन्छ। र यो नेपालकै हकमा पनि सडक विभागका पुराना साथीहरूसँग तपाईँले कुरा गर्नुभयो भने दरबन्दी थपिया छैन, इन्जिनियरको सङ्ख्या त्यति नै हो, तर हाम्रा महत्त्वाकांक्षाहरू मेरो आँगन छोएरै पिच बाटो जानुपर्छ भन्ने महत्त्वाकांक्षाहरूले चाहिँ त्यो क्षमता अनुरूपको चाहिँ त्यो अभिवृद्धि नहुँदाखेरि पनि समस्या छ। तेस्रो चाहिँ एलिट एक्जिट भन्ने अवधारणा छ। तपाईँ हामी जस्तै कहिलेकाहीँ मलाई खुसी लाग्छ केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो। र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ। सार्वजनिक यातायातकै प्रसङ्गमा भनिन्छ नि, धनी देश त्यो होइन जहाँ गरिबको पनि एउटा निजी गाडी छ, धनी देश त्यो हो जहाँ धनीले पनि सार्वजनिक सवारी युज गर्छ भन्ने छ। त्यसैले शिक्षामा पनि सक्ने जतिले एक्जिट भइसकेपछि त्यो दबाब भएन पब्लिक सर्भिस डेलिभरीलाई। त्यसैले यो तिनवटा ठुला इस्युहरू असाध्यै त्यहाँबाट नै हामीले यो ठुलो बहस चाहिँ सैद्धान्तिक बहस सुरु गर्नु पर्यो। राज्य किन कमजोर छ, किन फुकेको बजेट एक्जिक्युट गर्न सक्दैन, र मैले नेपालको मात्र होइन दक्षिण एसियाली परिवेशमै कुरा गरिरहेको छु। अर्को अलिकति तल आउँ, अब अलिक तृणमूल तहमा ग्रानुलर सर्भिस डेलिभरीमा पनि तिन चारवटा समस्या रहेछ।
सरकारको उसले दुईटा कुरा राम्रो गर्दो रहेछ। सानो कहीँ सफल भयो त्यसलाई स्केलमा लगेर हाम्रो हकमा 77 जिल्ला 7वटा प्रदेशमा स्केल गर्न सक्यो। उसँग त्यो स्केलमा लाने क्षमता पनि छ, अर्को वैधता पनि छ, ऊ चुनिएर आएको हुन्छ, तर कार्यान्वयन गर्न ऊ कमजोर छ। अब निजी क्षेत्रतिर जाउँ, उसले कार्यान्वयन चाहिँ गजबसित गर्छ, इम्प्लिमेन्ट गजबसित गर्छ, स्केलमा पनि उसले लान सक्छ, तर उसँग ट्रस्ट हुँदैन। फेरि नाफामूलक हो कि कसै कसैलाई वञ्चित गर्ला कि सेवाबाट भनेर उसको समस्या चाहिँ ट्रस्ट डेफिसिट भयो। र नागरिक समाजले चाहिँ ट्रस्टेड पनि हुन्छ प्राय, त्यसले एक्जिक्युट पनि गर्न सक्छ, तर त्यसले स्केलमा चाहिँ लान सक्दो रहेनछ। त्यसैले यो प्याराडक्स, कसको सापेक्षिक बल के हो र कसको सापेक्षिक कमजोरी के हो, यसलाई समन्वय गरेर अगाडि लानको लागि चाहिँ यसमा चाहिँ सिभिल सोसाइटीलाई नै दियो। बङ्गलादेशमा एनजिओको त्यत्रो उदाहरण छ, राज्यलाई नै प्रतिस्थापन गरिदियो कतिवटा विषयमा। निजी क्षेत्रलाई ले पनि धेरै ठाउँमा अमेरिका जस्तो देशमा वा अलिकति प्राइभेट सेक्टर फ्रेन्डली मुलुकहरूमा प्राइभेट सेक्टरलाई धेरै नै रिलायन्स गरिएको पाइन्छ। तर सबै कुरा यो कमजोर राज्यमै थोपर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने कामतिर चाहिँ हामी जान्छौँ र अहिलेको जस्तो यो क्रोनी क्यापिटलिस्टिक दोहन लुट त्यतातिर चाहिँ सोझिने सैद्धान्तिक जरो चाहिँ यो हो जस्तो पनि मलाई लाग्न थालेको छ। अब विनियोजनको चुनौती यो अर्थतन्त्रको आकार र स्वरूपसँगै गाँसिएको छ भनेर अस्ति नीति तथा कार्यक्रममा मैले भने। सन् 90को दशकमा अथवा 48 पछि कोही आर्थिक रफ्तार हामीले समाएको भए आज हामी करिब करिब 130 खर्बको अर्थतन्त्र र अर्थमन्त्रीज्यूले आज 18 खर्बको बजेट ल्याउँछु कि 20 खर्बको होइन कि उहाँ 35 खर्ब कि 40 खर्बको बजेट ल्याउँथे भनेर उहाँले हिसाब गरिराख्नु भएको हुन्थ्यो। अर्थतन्त्रको आकार त्यो सुरुकै जस्तो 6, 7, 8% नियमित रफ्तारमा गएको भए त्यो नतिजा हुन्थ्यो। अथवा डलरमै भन्दाखेरि आज हामी 45 अर्ब डलरको अर्थतन्त्र छौँ, त्यो नियमित गति त्यसलाई निरन्तरता दिन सकेको भए आज हामी 100 अर्ब डलरको अर्थतन्त्र नाग्थ्यौँ र 100 अर्बको डलर भएको भए हाम्रो फुर्ती फार्ती अर्कै हुने थियो। र झन्डै 35 मैले भनिहालेँ 36देखि 40 खर्बको बजेट, अनि यो सानो रोटीको लुछाचुडी हुने अवस्था थिएन। समय चाँडै नै जाँदो रहेछ। अरू अरू कुराहरू चाहिँ म अब यो शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा अघि मैले रेगुलर मोडमा गर्न सकिने न्याय सम्पादन, कम्पनी दर्ता, शान्ति सुरक्षा जस्ता कुराहरूमा चाहिँ अहिले अलिकति थाती राखेर अबको आगामी बजेटमा अर्थमन्त्रीज्यूबाट मेरो अपेक्षा 4-5वटा छन्। त्यही मापदण्ड अनुसार नै पनि उहाँको हामीले मूल्याङ्कन गर्नेछौँ दलीय हिसाबले। पहिलो यो आय र व्ययको प्रकृति र सन्तुलन कतिको मिलाउनुहुन्छ उहाँले, यी विगत 10-12 वर्षको पाठलाई उहाँले कतिको प्रतिबिम्बित गर्नुहुन्छ त्यसमा हामीले राम्रोसँग हेर्नेछौँ। रेभेन्यूका सोर्सहरू, एक्सपेन्डिचरका सोर्सहरू, रकमका विश्वसनीयताहरू इत्यादि। दोस्रो, अहिलेको मूल समस्या जुन आर्थिक मन्दी छ, आर्थिक शिथिलता छ, यो रामेश्वर खनालको प्रतिवेदनलाई पनि मैले यहाँ एकदम सकारात्मक रूपले नै उठाइ नै रहेको छु। कुल माग र कुल आपूर्ति, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईका मुद्दाहरूलाई त्यो प्रतिवेदनले राम्रोसित आर्टिकुलेट गरेको छ। त्यसैले मेरो अपेक्षा छ त्यहाँ उठाइएका राम्रा राम्रा मुद्दाहरू बजेटमा पर्नेछन्। यो ठुला आयोजना कम्तीमा पनि 10 करोडभन्दा माथिका आयोजनाहरूमा सरुवा स्थिरताका कुराहरूलाई अलि अनुशासनमा बाँध्ने गरौँ। Public funding of political parties, UML 28 lakh vote ल्यायो, एक भोटको 100 रुपियाँ दिए भए 28 करोड भयो भने यहाँ कुनै अमुक व्यापारीको शरण पर्न जान पर्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै 12 लाख मत लिएर आयो, 12 करोड भइदिए भए हामीलाई पनि आज चिया कसले खुवाउँछ, आज बिस्कुट कसले खुवाउँछ भनेर हिँड्न पर्ने थिएन। त्यसैले यो 1 अरब जतिको लगानीले हाम्रो लोकतन्त्रलाई भित्रैबाट स्वच्छतातिर लाने यो आइडियालाई पनि अलिकति मनन गर्न हुन म आग्रह गर्दछु। करिब 15वटा जति ऐन त्यो प्रतिवेदनले उल्लेख गरेको छ जसले हाम्रो आर्थिक स्वतन्त्रतालाई खुम्चाइरहेको छ। कालोबजार ऐनदेखि लिएर बिर्ता उन्मूलन ऐनदेखि लिएर निजी वन जङ्गल राष्ट्रियकरण यी सबैमा चाहिँ यिनीहरूलाई एकैचोटि खारेज गरौँ। दिल्ली खनालको सन् 2075को प्रतिवेदनले पनि उठाएको थियो, त्यसलाई हामीले सिरियसली लिएनौँ। 216वटा जति आयोगलाई 133 भन्दा कममा झार्न सकिन्छ भन्ने कुराहरू थिए। त्यसैले यो कर राजस्वका सुधारहरूदेखि लिएर यो सिमेन्ट, यो अहिलेको सार्वजनिक पब्लिक एन्टरप्राइजेसहरूमा पनि धेरै गर्न सकिने कुराहरू छन्, मैले चाहिँ त्यसलाई दोहोऱ्याइनँ। त्यसैले यो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई अन्तर्गतका रिफर्म एजेन्डाहरू 478वटा जुन छन् गर्न सकिने जति चरणबद्ध रूपमा ती गुड फेथमा लागू गरिदिनु होला। आर्थिक वृद्धिका सम्भागहरू हामीले क्लिन एनर्जी, हरित औद्योगिकरण र यो अन्तर्देशीय उत्पादन सञ्जाल, उच्च मूल्यको कृषि, पर्यटकीय र IT यिनीहरूमा चाहिँ केही नयाँ कुराहरू आओस्। र म टुङ्ग्याउँदै गर्दाखेरि आइटीमा 2 वर्ष अगाडि आइआइडिएस भन्ने संस्थाले यसलाई पहिलोचोटि क्वान्टिफाई गरिदियो। झन्डै झन्डै 515 मिलियन डलरको आम्दानी भइरहेको छ, 67,000 फ्रिलान्सरहरू छन्, 102वटा IT कम्पनीहरू छन्। भनेपछि पहिलोचोटि त्यो शोध गर्ने संस्थाले त्यो उठान गरेपछि अहिले 30 खर्बको लक्ष्य, 15 लाखलाई रोजगारी इत्यादि भन्यो। तर 2-3 वर्ष पनि भएको छैन, राज्यले यसलाई अपनत्व लियो, गफ लाउनु पर्ने ठाउँमा गफ पनि लगाइराखिएको छ, तर त्यो नै आउटडेटेड हुने जस्तो भयो। र यसमा जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा अहिले धेरै कुराहरू आइरहेका छन्। म 2 हप्ता अगाडि बेलायत हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्सका एकजना विज्ञ नेपाली डाक्टर विनोद भट्टराई एबरडिनमा पढाउनु हुँदो रहेछ, भेट गर्न आउनुभयो एयरपोर्टमा भेट्दाखेरि। अनि मैले उहाँलाई भने एआईको बारेमा एउटा प्रतिपक्षी सांसदले नेपालको संसदमा गएर रचनात्मक इन्टरभेन्सन 3 मिनट 4 मिनटमा गर्नु पर्यो भने के सल्लाह दिनुहुन्छ भने, सर म एआईबाटै त्यो उत्तर चाहिँ तयार गरेर तपाईँलाई पठाउँला भन्नुभयो। समय पुगेन, उहाँले मलाई एआईले नै तयार गरेको एआईमा नेपालले के के गर्नुपर्छ, हामी कहाँ छौँ र के गर्नुपर्छ भन्ने रिपोर्ट यहाँ आएको छ। त्यसैले यसको चाहिँ इम्प्लिकेसन के हो भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, कृषि र सुशासनमा चाहिँ एआईले ठुलै हलचल ल्याउनेवाला छ। धेरै रोजगारीहरू विस्थापित हुन्छन्, तर धेरै नयाँ रोजगारीहरू पनि सिर्जना हुन्छन् यदि तदनुरूप हामीले तयारी गर्न सक्यौँ भने। र यो कोडिङ लगायतका अलिकति कग्निटिभ कुराहरू समन्वय गर्नुपर्ने, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, रचनात्मक क्रिएटिभ कामहरूमा मान्छे चाहिन्छ, तर यो रुटिन कामहरू चाहिँ अब बिस्तारै विस्थापित हुनेवाला छन्। र यसको रिस्क पनि छ, एथिकल युजदेखि लिएर यो दायरा बढ्दै जाँदाखेरि असमानता झन् बढ्ने, डिजिटल डिभाइड झन् सर्कने कुराहरू पनि छन्। तर समग्रमा यो this is the future र हामीलाई यो एकैचोटि फ्रन्टियरमा जानलाई अरूले पछ्याएको विकासे बाटो नै गर्दै अर्को 100 वर्ष लगाउने होइन कि एकैचोटि फ्रन्टियरमा पुग्नको लागि यसले गर्छ। We don't know how this will shape, तर माननीय अर्थमन्त्रीजीलाई एउटा देखिने ठोस पहल, नयाँ सिग्नेचर उहाँको चाहिँ इम्प्रिन्ट यसपालिको बजेटमा भन्नुभयो भने एआईमा उल्लेख्य रकम राखेर यसलाई छुट्टै त्यो सूचना मन्त्रालयमा कैद गरेर होइन एउटा शाखाको रूपमा गरेर चाहिँ झारा टार्ने काम होइन कि यसमा चाहिँ साँच्चीकै नेपालको रूपान्तरणको बिउ मैले रोपेँ भन्ने खालको चाहिँ सन्देश जाने गरेर अगाडि बढ्नु हुन पनि म विनम्र आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
वाक स्वतन्त्रतामाथि अङ्कुश लागिरहेको बेला, अहिले लोकतन्त्र नै अलिकति सङ्कटमा परे बेला जस्तो अवस्थामा वीर शहीद दशरथ चन्दलाई सम्झिने गरेर विधेयक आएको छ, नाम आएको छ हैन। यो एकदम राम्रो कुरा पनि हो। म स्थलगत त्यो ठाउँ पुगेर पनि आएको छु। अब यसमा एउटा कुरा चाहिँ तर सरकारले पहिला के गर्नुपर्छ भन्दा 7 बुँदामा सहमति भएर गठन भएको सरकारले एक बुँदा अर्को पनि थप्नुपर्छ। त्यो चाहिँ के भन्दा राजनीतिक नियुक्तिको भागबन्दाले गर्दा शहीद दशरथ चन्द विश्वविद्यालयलाई हामी धाराशाही गर्दैनौँ भनेर पनि थप्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले सबै कुरा राजनीतिक नियुक्ति गभर्नरदेखि लिएर यो भइरहेकोमा यो एउटा चाहिँ थप्नुपर्छ जस्तो लाग्छ मलाई। लगभग 7 अर्बको लगानी भइसकेको छ सभामुख महोदय, अनि लगभग 80 बिघामा फैलिएको पूर्वाधार निर्माणहरू लगभग अन्तिम अवस्थामा पुगी पनि सकेका छ। म त्यो ठाउँको स्थलगत मैले भ्रमण गर्ने अवसर पनि पाएँ। त्यो कस्तो छ भन्दा सभामुख महोदय, म त्यो सिमानामा जाँदाखेरि बझाङ, बाजुरा, हैन, बैतडी, डोटीका नागरिकहरू आफ्नो बच्चा काखे बच्चा च्यापेर उपचारको लागि तल झर्दाखेरि राम्रो अस्पताल नभएर सीमापारी भारतमा गएर चाहिँ उपचार गराउनु पर्ने बाध्यता पनि छ। त्यहाँ संरचनाहरू बनिसकेको तर सञ्चालन नभएकोले गर्दाखेरि बिस्तारै त्यो सञ्चालनहरू, त्यो संरचनाहरू चाहिँ डेप्रिसिएट पनि भइरहेको छ। मलाई के लाग्छ भन्दा यो विधेयकले चाहिँ सुदूरपश्चिम हुँदै कर्णाली र लुम्बिनी प्रदेशसम्मलाई चाहिँ स्वास्थ्य सेवामा चाहिँ राम्रो टेवा पनि दिन्छ जस्तो मलाई लाग्छ। अब मैले यसमा देख्दाखेरि के छ भन्दाखेरि त्यो संरचनाहरूलाई अहिले तत्काल हामीले सञ्चालन गर्न सक्यो। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो अहिले 50 बेडको मात्र दिएको छ, त्यसको क्षमता 600 बेडको छ भन्ने छ होइन। तर त्यो यसलाई हामीले तत्कालै अहिले केही राहत गर्नको लागि चाहिँ त्यो संरचना भनेर त तपाईँको सदुपयोग नहुँदै जाँदा बिग्रिँदै जाने कुरा पनि छ होइन। सो अहिले यसमा चाहिँ जुन यो विधेयकै आएर यसलाई सम्बोधन गर्नलाई यसलाई सुरु गरेको छ, यो एकदमै राम्रो कुरा। किन सुदूरपश्चिमका बासिन्दा आम नागरिकहरूलाई इभन त्यहाँ धनगढी स्थानीय तहका मेयर साहब गोपी हमालजी पनि यसको एकदमै चासो गरिराख्नु भएको कुरालाई अहिले यसलाई सम्बोधन चाहिँ गरेको छ। तर मेरो अनुरोध के छ भन्दा त्यो 50 बेडको अस्पताललाई अहिले तत्काल छिटै हामीले कति गर्न सकिन्छ भन्ने पार्टमा जान सक्यौँ भने यसले यो संरचनालाई सुदूरपश्चिम, कर्णाली र लुम्बिनीलाई न्याय पनि गर्छ। फेरि कस्तो छ भन्दा सभामुख महोदय, त्यो ग्रेटाको आँखा अस्पताल यति प्रख्यात छ कि त्यो आँखा अस्पतालमा उपचार गर्नलाई नेपालको मात्र होइन कि सीमापारीका भारतका धेरै मान्छे पनि आएर उपचार गर्ने खालको कुरा पनि छ त्यहाँ होइन।
होइन। सो त्यसले गर्दा त्यो ठाउँ अलरेडी नै एउटा मेडिकल हबको रूपमा पनि स्थापना भइसक्यो। सुदूरपश्चिमवासीले एकदमै न्याय पर्खिरहेको पनि, फेरि नाम पनि शहीद दशरथ चन्द, मैले भने हामी सबैजनालाई नै एउटा त्यो नाम लिँदाखेरि नै एउटा सम्मान हुने व्यक्ति पनि हो। बैतडीवासीहरूले चाहिँ उहाँको नामलाई एकदमै सम्मान, त्यो नाम मात्र उच्चारण गर्यो भने नि गर्व महसुस गर्ने व्यक्तिको नाममा यो भएको छ। सो यसलाई न्याय हामीले गर्न सक्नुपर्छ। म विधेयकको चाहिँ स्वागत गरेर यो विधेयकको सफलता र छिट्टै नै त्यो सञ्चालन अझ त्यहाँका सीमान्तकृत जनताहरूले स्वास्थ्य सेवा चाँडै पाओस् भन्ने कामना व्यक्त गरेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
सम्माननीय सभामुख महोदय, घर घरमा अन्धकार भइरहेको छ, सिंहदरबारमा पनि अन्धकारमा बस्ने बानी परेकाहरू छन् भन्छन् जनता। बत्ती झ्याप झ्याप गई छ, कुलमान बन्न इमान्दारिता चाहिन्छ भन्छन् जनता। यो भन्दै गर्दा सभामुख महोदय, सबैले देख्नुभएकै होला, बिजुलीको पोलहरूमा बिना सेफ्टी कयौँ ठाउँहरूमा हेलमेट लगायत अन्य इक्विपमेन्ट नलगाइकन काम गरिरहेका छन् श्रमिकहरू। लापरवाहीको पनि हद हुन्छ, जसका कारण धेरै श्रमिकहरूले ज्यान गुमाएका छन्। हिजो मात्र विद्युत प्राधिकरणको लापरवाहीले लियो एक निर्दोष श्रमिकको ज्यान। सभामुख महोदय, काभ्रेको धुलीखेलमा विद्युतको पोलमा काम गरिरहेका 28 वर्षीय उपेश नेपालीको करेन्ट लागेर मृत्यु भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका 12 गारीथान उपेश नेपाली विद्युतको पोलमा तार जडान गर्दै गर्दा करेन्ट लागेर सख्त घाइते भए र घटनास्थलमै मृत्यु भयो। सभामुख महोदय, विद्युत प्राधिकरणले गर्ने कुनै पनि सूचना नदिई 11,000 भोल्टको हाई टेन्सन लाइनमा अचानक लाइन चार्ज गरेपछि उक्त दुर्घटना भएको थियो। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ। सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? श्रमको सम्मान र सुरक्षाको प्रतिभूतिको माग गर्दछौँ। उपेश नेपालीको परिवार आज शोकमा डुबेको छ, तर यस घटनाले सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् र परिवारलाई उचित क्षतिपूर्ति र राहत दिइयोस्। साथै आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन विद्युत प्राधिकरणले स्पष्ट सुरक्षा मापदण्ड निर्माण गरी कडाइका साथ लागू गरोस्। उपेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण श्रमिक समुदायको सुरक्षाको लागि हामी गम्भीरतापूर्वक आवाज उठाउँछौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल चलिरहेको छ, सैद्धान्तिक पाटोमा छलफल चलिरहेको छ। सरकारले अध्यादेश मार्फत नै यो विधेयक ल्याउन खोजेको थियो, तर केही दलहरूको विरोध र दलभित्रै सरकारभित्रैको आफ्नो मतभेदका कारण अध्यादेशबाट ल्याउन सक्नु भएन र ल्याएको भए पनि यसका कन्सिक्वेन्सेस के के हुने थियो भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा थियो। यद्यपि यो फुल हाउसमा सदनमा प्रस्तुत गरिएको छ र सरकार फेरि यो फुल हाउसबाटै समितिमा छलफल नगरिकन पास गराउने प्रयास गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकज्यूसहित प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूहरूले यसमा खरो र दह्रो अवरोध सिर्जना गरेपछि र यसलाई समितिबाट वृहत छलफल गरेर यसलाई पास गरिनुपर्छ भनेपछि अहिले यो समितिमा जानको लागि प्रक्रियामा अगाडि बढ्दैछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधान र संविधानका विभिन्न धाराहरूले मौलिक हक सुनिश्चितता गर्दै नेपाली नागरिकलाई भूमिहीन बन्न दिँदैन भनेको छ र घाँस बाँस कपाससँगै बाँसको व्यवस्थाको पनि सुनिश्चितता गरेको छ मौलिक हकले। तर व्यवहारमा हामीले कति उतारेका छौँ त र व्यवहारमा उतार्ने पाटोमा राज्यले कति भूमिका निर्वाह गरेको छ त भन्ने पाटो निकै महत्त्वपूर्ण पाटो हो। आज म भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु, सुशासनको पाटोमा हामीले कति सुधार गर्यौँ र साँच्चै नेपालमा अहिले उपलब्ध भएको, हामीसँग उपलब्ध भएको तथ्याङ्क यो करिब 15 लाखभन्दा बेसी भूमिहीन छन् र 3000 जतिलाई, 3000 भन्दा अलिक बेसीलाई हामीले भूमि बाँडियो, लाल पूर्जा बाँडियो भनेर भन्दै गर्दा यो तथ्याङ्कमाथि कति क्रेडिबिलिटी छ, विश्वसनीयता कति छ र कुन प्रक्रियाबाट हामीले यी तथ्याङ्कहरू निकाल्यौँ र हामीले निकालेको तथ्याङ्कमा साँच्चै यी 15 लाखभन्दा बेसी मान्छे भूमिहीन हुन् भने यसको सुनिश्चितता कसरी गर्न सकिन्छ त? यसको जवाब खोज्नको लागि म केही कुरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सम्मिलित भएको थियो र छोटो समयमा करिब 4 महिना सरकारमा रहँदै गर्दाखेरि हामीले एउटा विषयलाई बेसी जोड दिएका थियौँ, त्यो हो गुड गभर्नेन्स। जब गुड गभर्नेन्सको पाटोमा हामीले सुशासनको पाटोमा पद्धति सुधार गर्न सक्दैनौँ, हामीले जतिसुकै भाषण गरे पनि सुधारको प्रक्रियामा काम गर्न सक्दैनौँ। म माननीय मन्त्रीज्यूलाई सम्भव हुन्छ भने भूमि व्यवस्थालाई एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग इन्टिग्रेट गर्ने पाटोमा अहिले कदम किन नचाल्ने?
जुन प्रक्रिया राष्ट्रिय परिचय पत्रलाई डिजिटल प्रणाली मार्फत बायोमेट्रिक विवरणहरू उपलब्ध गराएर उसका विवरणहरूलाई राष्ट्रिय परिचय पत्रसँग जोडेर भूमि व्यवस्थासँग इन्टिग्रेट गरियो भने त्यो नागरिक, नेपालको नागरिकले जुनसुकै देशको जुनसुकै कुनामा पनि भूमि दर्ता उसको नाममा दर्ता श्रेष्ठता कायम गर्दै गर्दा ऊ सुकुम्बासी हो कि स्ववासी हो कि भूमिहीन हो कि विस्थापित भएको हो कि भने त राज्यले सहजै रूपमा चिन्न सक्छ त। राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्येक नेपालीको मौलिक हक सुनिश्चित गर्नको लागि सदैव तयार छ, सदैव तत्पर छ र सुशासनसहित प्रत्येक नेपाली नागरिकले घाँस बाँस कपासको सुनिश्चित गर्नुपर्छ, त्यो राज्यको तर्फबाट गराउनुपर्छ भन्ने पाटोमा निश्चिन्त छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिन, सुशासन कायम गर्छु भन्नुहुन्छ, तर नाकै मुनि भइराख्ने भ्रष्टाचारलाई नजरअन्दाज गरिदिनुहुन्छ। राज्यकै निकायबाट विस्थापित बनाइएका र सुकुम्बासी बनाइएका नागरिकलाई बासको व्यवस्था गर्न सक्दैन। मेरै निर्वाचन क्षेत्र विशेष गरी बाइपास क्षेत्रमा 2072 सालमा सडक विस्तारको प्रक्रियामा त्यहाँ केही स्ववासी नागरिकहरूलाई, करिब 5 घर स्ववासी नागरिकहरूलाई विस्थापित गराउँदै गर्दाखेरि आज उनीहरू सुकुम्बासी बनेका छन्। राज्यको प्रत्येक निकायमा ढोका ढकढकाइरहेका छन्, तर राज्यले उसलाई चिन्दैन। अनि सरकार भन्दैछ आज हामी भूमिहीनहरूलाई भूमि बाँड्छौँ। कति भूमि छ नेपालमा, कति भूमि छ र कति नेपाली जनतालाई भूमि बाँड्छौँ हामी? राज्यले त अब सुशासन मार्फत, पद्धति मार्फत प्रत्येक नागरिकलाई बासको व्यवस्था गर्नको लागि के गर्नुपर्छ र राज्यबाट एकचोटि
मान्य सदस्य, समय सकिएको छ।
दिइने त्यो भूमि साँच्चै उसले प्राप्त गरिसकेपछि त्यसको सदुपयोग हुन्छ कि हुँदैन भन्ने पाटोबाट र साँच्चै सुकुम्बासीहरूलाई हामीले भूमि उपलब्ध गराउँदै गर्दाखेरि उसको डेटामा, राष्ट्रिय डेटामा त्यो सही हो कि होइन भन्ने पाटोबाट हामीले हेरिनुपर्छ। यति भन्दै बाँकी यो विधेयकलाई समृद्ध बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समितिमा हामी संशोधन राख्नेछौँ र त्यो प्रक्रियाबाट भाग लिएर यो विधेयकलाई समृद्ध बनाउँदै प्रत्येक नेपाली, प्रत्येक भूमिहीन नेपाली, भूमिहीन स्ववासी र विस्थापित भएर बनेका सुकुम्बासी प्रत्येक नेपालीलाई बास र घाँसको, बास र भूमिको व्यवस्था गर्नको लागि राज्यको तर्फबाट सुनिश्चित गर्नको लागि हाम्रो उपस्थिति रहनेछ भन्ने कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
किन भन्दाखेरि कुनै प्रश्न यहाँ थिएन, यहाँ सबैको शुभेच्छा थियो, सद्भावना थियो र यो विश्वविद्यालय छिटो कार्यान्वयन व्यवहारमा जाओस् भन्ने आकाङ्क्षा अभिव्यक्त भएको थियो। म सबभन्दा पहिले सुदूरपश्चिमका जनतालाई अभिनन्दन गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु र यो केवल सुदूरपश्चिमको मात्र उपलब्धि नभएर सिँगै देशको पनि उपलब्धि हो। हामी नेपालीले देशलाई बलियो बनाउने हो भने पूर्वलाई ठेस लाग्दा पश्चिमले, सुदूरपश्चिमले पीडा अनुभव गर्नुपर्छ। पश्चिमलाई दुख्दा पूर्वले त्यसको निदान खोज्नुपर्छ र यो यस्तो उपलब्धि हो, यो यस्तो एउटा माइल स्टोन हो, कोसेढुङ्गा हो, जुनबाट हामी नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण परिवर्तनको पहिलो पाइला राखिरहेका छौँ। के अपेक्षा हामी गर्न सक्छौँ भन्दा काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर दिल्लीतिर जाने, उपचारको लागि जाने जुन लर्को थियो, यो विश्वविद्यालयको स्थापनापछि त्यो लर्को कैलालीको गेटामा रोकिनेछ र कैलाली स्वास्थ्य र शिक्षाको एउटा महत्त्वपूर्णको रूपमा यो विश्वविद्यालय त्यहाँको केन्द्रको रूपमा उपस्थित हुनेछ, त्यसले आफ्नो उपस्थिति जनाउनेछ भन्ने अपेक्षा गरेको छु मैले। त्यसैले म सबै मान्यज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको जुन सद्भाव र जुन न्यानो अभिव्यक्ति यहाँ अभिव्यक्त भएको छ, त्यसको लागि हामी आज कोही पनि पक्ष र प्रतिपक्ष छैनौँ। सबैले एउटा नेपालीको रूपमा, एउटा उपलब्धिको रूपमा यो विधेयकलाई ग्रहण गरेका छौँ। अघिल्लो कार्यकालमा जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले त्यस बेला उहाँलाई एउटा आग्रह गरेको थिएँ, एउटा मेडिकल विश्वविद्यालय खोलौँ र सातैवटा प्रदेशमा त्यसका आङ्गिक कलेजहरू खोलौँ। यो निश्चय नै महँगो छ, तर सुरुवात विश्वविद्यालयको स्थापनाबाट गरौँ भनेर आज मलाई बडा खुसी लागेको छ। उहाँ नै प्रधानमन्त्री भएको बेलामा शिक्षा मन्त्रीको हैसियतले यो विधेयकलाई यहाँ प्रस्तुत गर्न पाउँदा, यसलाई पारित गरियोस् भनेर यहाँहरूलाई आग्रह गर्न पाउँदा मैले साँच्चै नै गौरवको अनुभूति गरेको छु। यसको लागि म प्रधानमन्त्री केपी ओलीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, सुदूरपश्चिमबाटै उदाएको र जहिले पनि सुदूरपश्चिमको कुरालाई प्राथमिकता दिने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति, उहाँले पनि यो विश्वविद्यालयप्रति देखाउनु भएको चासो र छिटो पारित होस् भन्ने उहाँको घचघच्याइको लागि पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, यो विधेयक निर्माणमा सक्रियता देखाउनु भएकोमा अघिल्लो सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत जसले देशभरि यसको लागि प्रयत्न गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा कन्जुसाइ गर्नुपर्ने कुनै आवश्यकता देख्दिनँ। यो एउटा राष्ट्रको यो स्थापना भएपछि एउटा राष्ट्रको महत्त्वपूर्ण उपलब्धिका रूपमा यो अगाडि बढ्नेछ। र मैले यहाँ धेरै धेरै नोटहरू बनाएर ल्याएको थिएँ ताकि तिन यो विधेयकले पारित भएपछि यो विश्वविद्यालयको स्थापनामा देखिएका विभिन्न महत्त्वपूर्ण कुराहरूलाई प्रकाश पारौँ भनेर। तर मान्यज्यूहरूले नै, पक्ष विपक्षमा रहनुभएका मान्यज्यूहरूले नै यति गहनताका साथ ती विशेषताहरूको बारेमा त्यसलाई त्यसको प्रभाव र त्यसको मूल्याङ्कन गर्नुभएको छ, त्यसबारेमा प्रकाश पार्नुभएको छ। मैले त्यसमा थप भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले म केही बात संक्षिप्तमा केही बुँदा मात्र भन्न चाहन्छु। यो विधेयक पास भएर कार्यान्वयनमा गएपछि प्रधानमन्त्रीले दीक्षान्त समारोहको अध्यक्षता गर्ने व्यवस्था हुनेछ र पहिलोचोटि दुईजना सहकुलपतिको व्यवस्था भएको छ। त्यो पनि किन समितिले राम्रै काम गर्यो भन्ने ठानेको छु। यो खालि शिक्षाको मात्र नभएर स्वास्थ्यको पनि केन्द्र बनोस् भन्ने दृष्टिकोणले यसको सहकुलपतिमा शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री राख्ने व्यवस्था गरिएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट यसको सभाको अध्यक्षता हुने व्यवस्था गरिएको छ। पदाधिकारीको नियुक्तिमा योग्यता प्रणाली संस्थागत हुनेछ। खुला तथा आन्तरिक प्रतिस्पर्धाले विशेष प्राथमिकता पाउनेछ। संविधानले स्थापित गरेको समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयन हुनेछ। विश्वविद्यालयको मर्यादा वा नियमित काम कारबाहीमा प्रतिकूल असर पुर्याउने कार्य कारबाहीको दायरामा आउनेछ। विश्वका उत्कृष्ट विश्वविद्यालय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य वृद्धि हुनेछ। स्वास्थ्य क्षेत्रमा तीन तहका सरकार बीचको सहकार्य र समन्वय सुदृढ हुनेछ। विश्वविद्यालयले गरेको अनुसन्धान, आविष्कार, उत्पादन, शोधपत्र वा अन्य कुनै आधारमा प्राप्त गर्ने बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार सुरक्षित हुनेछ। मनोनयन वा नियुक्त हुने पदाधिकारीहरूले विश्वविद्यालयको हित वा सरकारसँग सम्बन्धित विषयमा प्रत्यक्ष वा परोक्ष रूपमा आफ्नो हित, सरोकार र स्वार्थ रहेको भएमा स्वघोषणा गर्नुपर्ने प्रावधान राखिएकोले स्वार्थको द्वन्द्वबाट प्रभावित हुने छैन। नेपालको दुर्गम स्थानमा बसोबास गर्ने नागरिकहरूमा स्वास्थ्य सेवाको पहुँच सरल र सहज हुने अपेक्षा पुरा हुनेछ। नेपालका स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्तिको अन्तर्राष्ट्रिय ख्याति वृद्धि हुनका अतिरिक्त स्वास्थ्य क्षेत्रको अध्ययनमा नेपाल उत्कृष्ट गन्तव्य बन्नेछ। स्वास्थ्य क्षेत्रमा विश्वस्तरको जनशक्ति उत्पादन हुनेछ। सभामुख महोदय, म अब आफ्नो भनाइ लम्ब्याउन चाहन्न। म के मात्र अपेक्षा गर्छु भन्दाखेरि शहीद दशरथ चन्दको बारेमा, उहाँका धेरै वीरताको बारेमा, उहाँको उत्सर्गको बारेमा, उहाँले देखाएको त्यागको बारेमा धेरै कथाहरू, धेरै लेखहरू मैले उहाँका समकालीन र उहाँका त्यस बेलाका राजनीतिक दौतरीहरूबाट दिएको इन्टरभ्यू लेखहरूमा पढेको छु। मुलुकको लागि उत्सर्ग गर्ने त्यस्तो महान सपुतको नाममा स्थापित भएको यो विश्वविद्यालयबाट उत्पादित हुने जनशक्तिले निश्चय पनि उहाँको आदर्शलाई आफ्नो जीवनको आदर्शको रूपमा ग्रहण गर्नेछ र त्यसै अनुरूप नेपाली जनतालाई स्वास्थ्य सेवा दिनेछ भन्ने अपेक्षा गर्दै म सबै मान्य सदस्यज्यूहरूलाई यहाँहरूले देखाउनु भएको जुन अग्रसरता छ यसको लागि समितिका सभापति लगायत त्यस समितिका सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यसलाई आजै पारित गर्न यहाँहरू सबैको अग्रसरता र भूमिका रहनेछ र यसलाई पारित गरियोस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।